सर नमस्कार।
नमस्कार।
फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु सर। अब तपाईँ धरानको मेयरको रूपमा तपाईँ हुनुहुन्छ, सबैले चाहेको पनि यही हो र अब सबैको सपना साकार हुँदैछ, होइन सर?
अब एउटा प्रस्तावित हो, राजनीतिमा हारजित हुन्छ नि हैन, अब सक्दो कोसिस गर्नुपर्छ। ती तमाम श्रमदाता धराने जनताले साथ सपोर्ट गरेको खण्डमा असम्भव भन्ने चाहिँ छैन, तर राजनीतिमा दुइटै पक्ष बराबर हुन्छ
छैन। तर सर तपाईँलाई के अरे मेयरमा टिकट दियो भनेर धेरै मान्छे कुरेलिएर जाँदैछन् पनि त।
होइन। धेरै होइन, अब औँलामा गर्न सकिने साथीहरू, मित्रहरू, भिन्न मित्रहरू, 100मा 100 त कसले सहमति गर्छन् र? को के कुरामा सहमति हुन्छ र? सहमति भन्दा प्रतिपक्ष कामै भएन नि। तर कोही कोहीले विमति राख्नु भएको छ, विमति राख्ने साथीहरूले पाउँछ। लोकतन्त्र गणतन्त्रमा पाएको भएको अधिकार हो होइन, त्यो अधिकारलाई उहाँहरूले प्रयोग गरेको।
हजुर।
त्यसो हुँदाखेरि दुई चारजनाले विमति राख्दैमा सबै कुरा बिग्रियो भन्ने कुरा रहँदैन, त्यसले सचेत र सजग बनाउँछ भन्ने कुरामा चाहिँ म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर सर, आज हजुरले के अरे सांसदको कुरालाई हेर्नुभयो है सर भिडियो?
मैले अलिअलि झलक झुलुक हेरेँ।
हजुर, कस्तो चाहिँ लाग्यो सर तपाईँलाई?
त्यही त, राजनीतिक परिपक्वता, सामाजिक परिपक्वता अथवा राजनीतिक संस्कार नभएको व्यक्तिहरू सांसद भवनमा छिर्दा को पराकाष्ठ देखिन्छ क्या त्यहाँ चाहिँ होइन, त्यो त्यस्तो देखिन्छ।
हजुर, आजको भनेपछि पराकाष्ठा।
अब राजनीति भनेको के हो, समाजसेवा भनेको के हो जस्तो कुराहरू र म कुन पदीय हैसियतमा छु, म आएको कहाँबाट हो, मलाई कसले त्यहाँ पुर्याएको भन्ने कुरा नै पदीय हैसियतको महत्त्वै थाहा नपाइसकेपछि हुने कुरा चाहिँ त्यस्तै हो होइन।
हो।
अनि अब फेरि हाम्रो के अरे सभामुखको रुलिङ पनि दुई तिहाई नजिकको सरकारको आफ्नो गोजीको सांसदलाई रुलिङ नलाग्ने, निलम्बन नहुने जस्ता कुराहरू छन् र सभ्य र अत्यन्तै शालीन शब्दहरू अथवा सभ्य शब्दहरू प्रयोग गरेर शिष्ट भाषामा जनताको प्रश्न राख्दा माननीय सांसद आर्यन राईको लाई चाहिँ भनौँ न अमर्यादित भएको र सचिन
नलाग्ने। हजुर।
सम्मको रुलिङ गर्दाखेरि चाहिँ प्रष्ट देखिन्छ कि सभामुख चाहिँ नेपाल राष्ट्रको होइन अथवा सदनको होइन, उहाँ चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो भन्ने कुरा बुझ्न त्यति अप्ठ्यारो छैन, सजिलै छ, प्रष्टै छ।
हजुर।
अनि त्यसो हुँदाखेरि अब सभामुखले त्यसरी रोल त्यो खालको रुलिङ गर्न थालेपछि त त्यो सदनको मर्यादा अथवा मर्यादित हुने कुरा त कुरै छैन नि। हामीले त्यसलाई कसैलाई अनुशासित बनाउनु पर्छ भने त आफ्नोबाट अनुशासित सुरु हुनु पर्यो, आफू अनुशासित पहिला हुनु पर्यो। अनि उहाँहरू त अटोमेटिकल्ली विपक्षका साथीहरू अथवा अन्य सांसदहरू मर्यादित र अनुशासित भएर आइहाल्छ नि।
पहिला आउनु पर्यो।
जब टिचर आफै चुरोट खान्छ, तास खेल्छ भने विद्यार्थीलाई तास नखेल, चुरोट नखा भनेर टेर्छ?
टेर्दै टेर्दैन।
टेर्दै टेर्दैन। त्यस्तो एउटा साधारण इक्जाम्पल त्यो चाहिँ हो क्या। अब उहाँ आफू चाहिँ एउटा आफ्नो सांसदले गरेको चाहिँ केही कुरै नदेख्ने होइन, अनि विपक्षी अथवा प्रतिपक्षको चाहिँ के अरे सांसदहरूले मर्यादित भाषामा अथवा शिष्ट भाषामा त्यहाँ प्रस्तुत प्रश्नहरू, जनताको प्रश्नहरू, आवश्यकताहरू, खाँचहरू र राष्ट्र राष्ट्रियताप्रतिको चिन्ता जाहेर गरिरहँदा चाहिँ अब सभापतिले उहाँलाई चाहिँ मर्यादित हुन अथवा के अरे सचेत गराउने जस्तो शब्दले त अत्यन्तै अप्ठ्यारो बनाउँछ।
आज आशिका तामाङको प्रस्तुति हेर्दा पनि ठुलो ठुलो आँखा पारेर होइन?
उहाँ सामाजिक कार्यकर्ता मात्रै हो, उहाँ सामाजिक अभियन्ता मात्रै हो, उहाँ जनताबाट अनुमोदित सांसद होइन भन्ने कुरा प्रष्ट देखिन्छ क्या त्यहाँ।
हजुर। आजको प्रस्तुति हेर्दा है सर, यो बालेन शाह जुन उहाँले भन्नुभएको छ नि, अब नेपालले पनि बालेन शाह के अरे नेपालले पनि इन्डियाको केही भूमिहरू चाहिँ अतिक्रमण गरेको छ भन्ने कुराहरू गर्नुभयो होइन? यो सान्दर्भिक हो, साँच्चैकै हो यो कुराहरू?
खोइ म 51 वर्ष भएँ, अहिलेसम्म भारतले नेपालको सिमाना मिचेको चाहिँ सुनेको, तर नेपालले भारत मिचेको भने चाहिँ पहिलोचोटि सुन्दैछु म 51 वर्षमा होइन।
हजुर हजुर। यहाँ कतिको सत्यता छ सर?
अनि म त यस्तो पनि लाग्छ हौ, बालेन शाह चाहिँ नेपाल राष्ट्रको प्रधानमन्त्री हो कि इन्डियाको भन्ने पो शङ्का लाग्न थाल्यो मलाई त। किनभने नेपालको बचाउ गर्नुपर्ने, आफ्नो राष्ट्रको बचाउ गर्नुपर्ने, आफ्नो सिमानाको रक्षा गर्नुपर्ने ठाउँमा छिमेकी देशको चाहिँ प्रशंसा गरेको, छिमेकी देशको चाहिँ अपमान भइरहेको कुरा गरेको, छिमेकी देशको सिमाना मिचिरहेको चिन्ता जाहेर गरिरहँदाखेरि चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन शाह चाहिँ इन्डियाको हो कि नेपालको हो भन्ने प्रश्न मनमा उठ्छ क्या।
हजुर। भनेपछि यो कतिले भनेका छन् यो बालेन शाहको कुरा चिप्लियो, चिप्लिएको मात्रै हो, चिपालेको, चिप्लाएको।
चिप्लेको होइन, यो चिपालेको एउटा कुरा त्यो प्रश्न लाग्छ।
हजुर।
अर्को कुरा चाहिँ उहाँ आफ्नो पदीय हैसियत बचाउन, प्रधानमन्त्रीको पद बचाउन र आफू सत्तामा पावरमा रहिरहनको लागि पनि उहाँले यो शब्द चिपालेको हो भन्ने लाग्छ मलाई। किनभने त्यो उहाँको भनाइले, त्यो उन्मुक्तिले चाहिँ छिमेकी देशलाई चाहिँ राहत पुगिरहेछ नि त।
हो।
वाह बालेन स्याबास, हामीले नेपालको प्रधानमन्त्री बनाउन चाहेकै यस्तै मन्त्री हो भन्ने कुरा त, प्रधानमन्त्री हो भन्ने कुरा त उहाँलाई लागेको छ नि त।
हो।
पछि त यो कालान्तरमा त पछि त नजिर बन्न सक्छ यो।
नजिर भन्छ नि।
उहाँले अहिले पक्कै पनि आफ्नो व्यक्तिगत स्वार्थ प्रधानमन्त्रीको पद अथवा सत्तामा चाहिँ शक्ति रहनु, जस्तै राजसभाका सभापति चाहिँ इन्डिया भ्रमणमा गएको भन्ने सुनिएको छ नि त। गएर उहाँ चाहिँ अलिक पावरफुल भएर आयो कि अथवा मलाई चाहिँ डाउन गर्छ कि भन्ने हिसाबले उहाँले चाहिँ इन्डियाको आडमा बोलेको जस्तो पनि देखिन्छ क्या। शक्ति सञ्चय गर्न र पदीय हैसियत बचाइरहनको लागि त्यो भाषा प्रयोग गर्नु, तर तमाम नेपाली दाजुभाइको लागि त्यो घात छ, राष्ट्रको लागि घात छ, जनताको लागि घात छ, होइन?
हजुर।
मलाई त लाग्छ अहिलेसम्म 51 वर्षको म भएँ, मैले यो च्याउ जस्तो कानले सुनेको चाहिँ भारतले इन्डिया नेपाललाई मिचेको छ, सिमाना अतिक्रमण गरेको छ भन्ने सुनेको थिएँ। तर आज पहिलोचोटि 2083 साल जेठ 15 गते होला आज, होइन, 16-17 गतेको सदनमा चाहिँ सम्माननीय प्रधानमन्त्री जो चाहिँ नेपाली जनताले दुई तिहाई अभिमत ल्याएर दुई तिहाई बहुमतको अभिमत दिएर सरकार बनाएर प्रधानमन्त्री भएको प्रधानमन्त्रीको मुखारबिन्दुभन्दाबाट सुन्दा म नै तिन चित परेको छु, तिन छक्क परेको छु।
हजुर, 16, 16, 17 गते। अब सर यो कुरा गर्दै गर्दाखेरि र भित्रको देशभित्रको पनि कुरा गरौँ। स्कुलमा पनि 3%ले वृद्धि गर्यो रे, बिजुली बत्तीमा पनि 5%ले वृद्धि गर्यो रे, होइन? यो सुन्नुभयो हजुरले?
मैले सुनेको थिएँ।
कस्तो लाग्छ यी कुराहरू हुँदै गर्दाखेरि?
अब विश्वमै चर्चित अर्थशास्त्री, होइन, यहाँ त नेपालमा बसिरहने मान्छे होइन, अमेरिका, युके जस्तो युरोप कन्ट्रीतिर गएर चाहिँ डिमान्ड भइरहेको अर्थशास्त्री के अरे अर्थमन्त्री हुँदाखेरि यो हालत छ।
हो।
एउटाले अस्ति एउटा विशेषज्ञले भन्दै थियो क्या, उत्पादन नबढाइकन भाउ बढाएर जिडिपी बढाउने सरकार हो भन्छ क्या।
हजुर।
जस्तो 150वटा कुखुराको चाहिँ पैसा 15,000 हुन्थ्यो, 15,000मा बेच्दै थियो भने अब 150वटा कुखुरालाई चाहिँ 1.5 लाखमा बेचेर चाहिँ जिडिपी बढाउने अर्थमन्त्री अरे क्या हाम्रो चाहिँ स्वर्णिम वाग्लेज्यू।
आमामा।
अनि जनतालाई जे भने पनि पत्याउँछ, जे गरे पनि हुन्छ, होइन? किसानकै कुरा गरौँ न, तपाईँको 2 करोड लगानी गर्न सक्ने किसानलाई चाहिँ 20 लाख रुपियाँ सरकारी राहत अनुदान दिने भन्छ क्या।
आमामा।
2 करोड लगानी गर्ने किसानले किन 20 लाख चाहियो?
चाहिँदै चाहिँदैन।
त्यो 2 करोड लगानी गर्नको लागि चाहिँ 2 बिघादेखि माथि जग्गा भएको मान्छे चाहियो क्या।
आमामा।
तर सानो त्यो साग रोप्ने, तरकारी रोप्ने, टमाटर रोप्ने, 1 कट्ठा 2 कट्ठामा गर्ने किसानको लागि खोइ त बजेट। हात्ती आयो हात्ती आयो फुस्छ, धेरै कुरामा अवहेला छ।
खुस छ।
हुँदा हुँदा यो बत्तीमा समेत भ्याट लगाइएको छ। त्यो कहाँसम्मको कुरा हो त्यो?
5%। ह ह अँ।
लुट्न सके लुट, होइन, नेपालमै छ छुट भने जस्तै हो यो।
साह्रो राम्रो कुरा सम्झिनु भयो तपाईँले।
अनि
लुट्न सके लुट कान्छ, नेपालमा यो छुट होइन।
सबै छुट चाहिँ नेपालमै हुन्छ क्या, जे गरे पनि हुन्छ। अब बत्ती बाल्दा त भ्याट तिर्नुपर्छ भने सकिएन, हामीले फुल्ली पैसा तिरेर बालिरहेका छौँ होइन र?
सकिएन। हो।
जबकि कुलमान घिसिङ अथवा केपी ओली अथवा अन्य प्रधानमन्त्री हुँदा के कुलमान घिसिङ जिएम भन्दा अझै म त न्यूनतम बत्तीको फी त निःशुल्क गरेर जानुपर्छ भन्ने अवस्थामा पुगेको छ नि होइन, थियो नि त होइन।
हो, त्यो भ्याट लाग्यो।
आज आएर 13% थियो हिजो त, अझै त्यो यो अहिलेको आलोचना तपाईँको चाहिँ खबरदारीले गर्दा 5%मा झरेको छ।
हजुर। 5% झरेको छ।
त्यसो हो क्या।
हर्क साम्पाङले बारम्बार भनिसकेका छन् अहिलेको सरकार अब फेलियर सरकार, फेल भइसक्यो सरकार भनेर हुतियारा पनि भनेका छन् आज त झन्।
हुतियारा, भ्रष्टाचारी, सेटिङदारी, आफ्नो राष्ट्र र राष्ट्रियताको कुनै औचित्य छैन उहाँलाई। मलाई त लाग्छ यो नेपाललाई एउटा प्रान्त बनाउन पनि डिल भइरहेको छ भन्ने लाग्छ मलाई।
भित्रभित्र है।
कस्तो लाग्छ सर तपाईँलाई यो जुन सरकार हेरिरहँदाखेरि अहिले अब वृद्धि जताततै होइन, स्कुलमा पनि के गरिरहेको छ, कता गर्दैछ, कस्तो लाग्छ? अलिक भत्ताभुङ्ग टाइपको लाग्दैन?
अहिलेसम्म 2/3 नजिकको सरकार नेपाली जनताले नदिनुको कारण त यो रहेछ नि त।
उम्,
2/3कै सरकार दियो भने त अनि देशलाई पनि नामै फेरिदिने रहेछ, राष्ट्रियतै फेरिदिने रहेछ, झन्डै फेरिदिने रहेछ नि त।
उम्, उम्,
त्यो भएर जनताले यसलाई यति, त्यसलाई त्यति, त्यसलाई त्यति गरेर गणितीय सरकार बना भनेर दिएको रहेछ।
उम्,
किनभने चेक एन्ड ब्यालेन्स हुन्छ भनेर क्या।
उम्, उम्।
दुई तिहाई नजिकको सरकारले देखायो नि त, इतिहासमै पहिलो सायद होला 2/3 नजिकको सरकार, 2 सिट कि 1 सिटले नपुगेको बहुमत होइन, 2/3को बहुमत सरकार दिँदाखेरि त यस्तो हुन्छ, जनताले बालेन तेरो पाराले दुःख पाए साराले भन्ने हिसाबले उहाँले चाहिँ आफू जनताको प्रति प्रश्नको चासोको विषयमा कुरा पनि के अरे आफ्नो अभिव्यक्ति नराख्ने, लुकेर बस्ने, अनि निक्लिँदाखेरि एकैचोटि चाहिँ बत्ती बालेकोमा, किसानकोमा, मजदुरकोमा, उत्पादनमा, हरेक कुरामा तपाईँको चाहिँ
देखायो, पारा देखायो। उम्, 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 उम्।
अब कतिले त त्यहाँ भन्दै थियो बरु दादा भत्ता उठाए हुन्छ भन्दै थियो। दादा भत्ता उठाउने पुरै त्यो चिट लगाएर बाँडेर दादा भत्ता उठाउँदा हुन्छ यसरी कर लाउनुभन्दा भन्ने हिसाबले नै अभिव्यक्तिहरू मैले यताउता सामाजिक सञ्जालमा सुनिरहेको थिएँ क्या।
उम्, उम्, उम्,
त्यस हुनाले अहिलेको दुई तिहाई नजिकको सरकारको नाटक चाहिँ एक खालको भनौँ न, हामीले अनुमान नगरेको, हामीले सोच्दै नसोचेको एक खालको चाहिँ यो परिणाम आइरहेको अवस्था छ क्या।
उम्, उम्।
नयाँ र नौलो गर्छु भन्छ क्या, अरूले भन्दा फरक गर्छु भन्छ, म फरक हुँ पनि भन्छ, तर त्यसैलाई सुल्टो उल्टो शब्दहरू बनायो, त्यसैलाई क्या, त्यसैलाई रिपिट गरेर अगाडि बढिरहेको अवस्था छ।
हजुर, हजुर। उम्, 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 उम्,
महँगी अत्यन्त अत्याधिक बढेको छ।
उम्।
कहिल्यै पनि 150-51देखि 215सम्म तेल कसै पुगेछ? 40-45 लिटरमा 50 लिटर कहिल्यै बढेको छैन, तर यसैपल्ट यति बढ्यो होइन।
यो त रेकर्डै पहिलो त। उम्, उम्। बढ्यो। उम्,
यो महँगी यस्तो हुँदा पनि वाह बालेन सरकार वाह भन्ने हामी नेपाली जनता, हामी नेपालको हो कि होइन?
उम्। कति मूर्ख है।
त्यो समर्थकहरू चाहिँ नेपालको हो कि होइन?
उम्,
म त यति यहीँ शङ्का लाग्छ, बालेन प्रधानमन्त्री नै चाहिँ के नेपालको हो कि होइन भन्ने लाग्छ मलाई।
उम्। सर, हजुर बोलिरहँदाखेरि मलाई ठ्याक्कै दिमागमा के आयो भन्दाखेरि दुई तिहाईको सरकार अहिले फेल भइरहँदाखेरि ठ्याक्कै सुदन किराँती राई हाम्रो श्रम संस्कृति पार्टीमा जोडिनु भयो होइन, अनि के भन्नुभएको छ भन्दाखेरि उहाँको एउटा वक्तव्य छ, म श्रम संस्कृति पार्टीमा आएको कारण मन्त्री बन्नको लागि होइन, तर एकचोटि श्रद्धेय अध्यक्ष के अरे हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि म आएको, किनभने दुई तिहाईको सरकारले अहिले देखाइसकेको छ पारा भनेर उहाँले भन्नुभएको थियो। यो कुरा कस्तो लाग्छ तपाईँलाई?
ठिक हो, सही हो, अत्यन्तै सान्दर्भिक छ। उहाँ एकदमै प्रष्ट वक्ता पनि हो।
हजुर,
उहाँ राजनीतिक सुझबुझ, सामाजिक सुझबुझ, समुदायसँग कसरी भिज्ने होइन, जस्तोसुकै परिस्थिति पनि उहाँले चाहिँ एउटा निष्कर्ष दिन सक्ने प्रष्ट वक्ताको रूपमा हो।
हो, सक्ने।
र उहाँले जुन भन्नुभयो त्यसको लागि सेल्युट पनि छ। र हामी सबैको श्रम संस्कृति पार्टीको अगुवा श्रमदातादेखि लिएर सम्पूर्ण समर्थकहरूको हाम्रो भनाइ पनि उहाँ प्रधानमन्त्री हुनुपर्छ एक दिन, यो पटक हुँदैन होला होइन, तर एक दिन हुन्छ भन्ने कुरामा हामी सबैको समर्थन छ र उहाँले त्यो भन्नुभएकोमा ठुलो कुरा हो।
उम्, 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 हजुर। उम्, उम्। जस यदि प्रधानमन्त्री हर्क साम्पाङ भइदियो भने यस्ता किसिमका कुराहरू आउँदैनन् है, भ्याट बढ्ने कुराहरू, स्कुलमा लोनै लिन भने हो, हो।
उहाँले त लोनै लिन्न भनिरहेछ, लोनै नलिने भन्छ। जनतालाई चाहिँ फकाएर हुन्छ, फुलाएर हुन्छ, हौसला दिएर हुन्छ, उहाँलाई श्रममा उत्पादनमा जोडेर हामीलाई आफूलाई खाने आफै उत्पादन गरेर आफूले लाउने कुरा आफै के अरे चाहिँ बनाएर होइन, आत्मनिर्भर बन्ने होइन, आत्मनिर्भर बन्ने, हामी नेपाली हौँ, हामी एउटा राष्ट्रको मान्छे हो भन्ने खालको चाहिँ बनाउने भनेको उहाँको सिद्धान्त अनुसार।
उम्, उम्, हो, आत्मनिर्भर। उम्,
ऋण लिएर पनि के भनेर, ऋण त ती गरिब र ती जनताको लागि त हुँदै होइन, त्यो त आफू र आफन्त र आफ्नो आसेपासेको लागि मात्रै छ होइन।
हुँदै होइन। हो। उम्, उम्,
जनतालाई त जतिखेर पनि करै लिने हो, जनतालाई त कर दोबर तेबर बढाएर लिने नै हो।
उम्,
त्यो ऋण त जनताको लागि भइदिएको भए चाहिँ सही हुन्थ्यो, तर आफ्नो लागि र आफू र आफ्नो लागि भएको हुनाले त्यो बालेन शाह सरकार अहिले फेल भइरहेको अवस्था अथवा आलोचना भइरहेको कुरा, आलोचित भइरहेको कुरा हो भन्ने लाग्छ मलाई।
उम्, उम्। अब सर अन्त्यमा हजुरको के छ?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ। आज सदनमा भएको रोइलो, त्यहाँको दृश्यहरू हेर्दाखेरि चाहिँ अब केही कुरा भन्न मन लाग्यो, आग्रह पूर्वाग्रह नरहिकन उहाँहरूलाई मैले यो संवादको क्रममा बोलेको छु।
उम्, उम्।
त्यसमा कुनै पनि अपशब्द अथवा अमर्यादित अथवा भन्न नहुने खालको छ भने त्यसको लागि चाहिँ सरी।
हस्, धन्यवाद समयको लागि।